पुलिस क्लबका विरुद्ध भारतको हरियाणा स्पोर्ट्स क्लबले खेलिरहेको छ। पहिलो अङ्क प्राप्त गरेको छ भारतको हरियाणा स्पोर्ट्स क्लबले। 1-0 को अवस्थामा यति बेला नेपाल पुलिस क्लब 0, भारतको हरियाणा स्पोर्ट्स क्लब 1 रहेको छ। फाइनलको दिनमा छौँ हामी। नेपालगञ्जको यो रङ्गशालाबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ यहाँहरू समक्ष। यो शानदार उत्तिकै राम्रो डिफेन्स कप्तान छन् त्यहाँ, उत्कृष्ट थियो र दोस्रो अङ्क लगाउन सफलता गरेको छ हरियाणा। दोस्रो अङ्कका साथमा लिडमा 2-0 को अवस्थामा यति बेला 10 नम्बरको
2-0. Service
तपाईँहरू जोडिरहेका बेला हामी यो खेललाई पुरा अवधिभर देखाउनेछौँ। अङ्क प्राप्त गर्न सक्छ नेपालले। र यो शानदार थियो, उत्तिकै गजबको डिफेन्स।
NPC 1, HSC 2.
NPC 1
Service jersey number 10, Kamala Pant.
Haryana 2। कप्तान यहाँहरू यो शानदार थियो। हरियाणाको जर्सी नम्बर 10 का खेलाडी उत्कृष्ट प्रहार गरेका थिए।
HSC 3, NPC 1. Service jersey number 4, Gunjan. Ball. HSC 4, NPC 1. Service jersey number 4. NPC 2, HSC 4, 2-4. Service jersey number 3, Manisha Chaudhary.
Manisha Chaudhary Jersey number 3 का खेलाडी नेपाल पुलिस क्लबको तर्फबाट।
HSC 5, NPC 2. NPC 3, HSC 5.
नेपालले अङ्क प्राप्त गरेको छ
Service jersey number 11, Kamala Joshi.
3-5 को अवस्थामा। त्यतिकै राम्रो यहाँ एनपिसी यति बेला
NPC 5, JSA 6.
आगो बलेको छ रङ्गशालाभित्र। गर्मी, नेपालगञ्जको गर्मी।
6 equal.
भारतको हरियाणा स्पोर्ट्स क्लबले फाइनल खेलिरहेको छ नेपाल। यो खराब सट जर्सी नम्बर 3 का मनिषा चौधरी।
SSC 11, NPC 10.
यस बेला
Service jersey number 13, Stanley.
11-10 को अवस्थामा रहेको छ Score. यहाँ 10-10 को उत्कृष्ट रहेको छ। यो बल उत्कृष्ट अङ्क 11-11 भएको छ।
11,
नेपाल पुलिस क्लब आफ्नो समर्थनका साथमा नेपाल राष्ट्रिय भलिबल, नेपालको राष्ट्रिय खेल यो खराब थियो, यो खराब थियो, थकाएको छ भारतले।
SSC 12, NPC 11.
12-11 को अवस्थामा यति बेला स्कोर।
12, 11.
यो प्रयास गरेको थिइन् त्यहाँ राम्रो पूनम चन्दले उत्कृष्ट खेल प्रदर्शनको प्रयास गरेकी थिइन्। स्ट्राइक खेलेको थियो तर अङ्क भने यहाँ हरियाणालाई गएको छ।
SSC 13, NPC 11.
13-11 को अवस्थामा यति बेला जर्सी नम्बर 4 का गुन्जन रहेका छन् त्यहाँ सर्भिसमा। प्रयास गरेका थिए यहाँ पूनम चन्द र Jersey number 18 का शान्तिकला तामाङ, तर यो अङ्क गएको छ हरियाणालाई।
SSC 14, NPC 11.
टाइम आउट मागेको छ नेपाल police क्लबले।
Time out by NPC.
Nepal police क्लबले टाइम आउट मागेको छ। यो कोर्टमा सबै स्क्रिनमा देखिरहनु भएको छ भारतको हरियाणा स्पोर्ट क्लब रहेको छ भने यतापट्टितिर नेपालको विभागीय टिम नेपाल पुलिस क्लब रहेको छ। दर्शकको उपस्थिति बाक्लो रहेको छ। टाइम आउट सकिएको छ, पुनः खेल सुरु हुनेछ। भारत बलमा रहेको छ, गुन्जन रहेको छन् भारतको तर्फबाट। भारतलाई
SSC 14, NPC 11. 14, 11.
14-11 को अवस्थामा अङ्क पुनः गुन्जन रहेकी छन्।
Sorry, 15, 11.
यो शानदार अवस्था। यो शानदार थियो। कप्तान जर्सी नम्बर 10 निर्मलले सेन्टर लाइनमा हिर्काएकी छन् र अङ्क दिलाएकी छन्। 16-12को अवस्थामा रहेको छ स्कोर। तपाईँहरू कोर्ट नजिक हेर्दै हुनुहुन्छ, कृपया कभर गर्नुहोला। जर्सी नम्बर 1का रुक्सना रहेका छन्। यो 13-16को अवस्थामा 3 अङ्क पछाडि रहेको छ Nepal police club.
NPC 13, HSC 16.
11 number खेलाडी, यो अङ्क हरियाणालाई रहेको छ।
HSC 17, NPC 13.
त्यस बेला नेपालको हामी फाइनल खेल चलिरहेको छ। यो म्याच भारतको नेपाल पुलिस क्लब विरुद्ध भारतको हरियाणा स्पोर्ट क्लबको बिचमा नेपाल रहेको छ।
NPC 14, HSC 17.
अब time भइरहेको छ। बलमा जर्सीमा 6 उषा भण्डारी, 5 के 15-17।
NPC 15, HSC 17, 15, 17.
Punam चन्द पुनः सर्भिसमा 16-17। अत्यन्तै प्रतिस्पर्धा भइरहेको छ।
NPC 16, C 17, 16, 17.
यो पहिलो सेट जित्ने टिमलाई दोस्रो सेट सजिलो हुनेछ। त्यस कारणले पनि नेपाल पहिलो सेट गुमाउन चाहँदैन।
First time out by Haryana Sports Center.
त्यस बेला 17-17को अवस्थामा पहिलो सेट फाइनल खेल Prime Minister Cup women's volleyball Nepal रहेको छ। टाइम Out यहाँ त्यस बेला नेपालको कोर्टमा गइरहेको छ।
Team out.
पुनम चन्द छन् सर्भिसमा। पुनम चन्द शानदार शानदार ब्याक उषा भण्डारी उत्कृष्ट ब्लकिङ, उत्कृष्ट ब्लकिङ। यो अङ्क शानदार हुन सक्छ। उत्कृष्ट अङ्क प्राप्त गरेको छ। लामो समय कोर्टमा रहेको थियो बल।
HSC 18, NPC 17.
भारतको हरियाणा sport क्लबले यो अङ्क जितेको छ।
Change, player change by NPC 2, jersey number 14, jersey number 5 out.
18-17को अवस्थामा रहेको छ खेल। Jersey number 2 की नयाँ खेलाडी भित्रिएको छन् यति बेला। जर्सी नम्बर 7 अन्जु आएको छ बलमा भारतको तर्फबाट। उषा भण्डारी
Player change, substitute by NBC.
11
7 in, 11 out.
Number खेलाडी बाहिर छन्, जसमा 7 खेलाडी बोरा भित्रिएकी छन्। लगातार अङ्क बटुल्दै एनपिसी विरुद्ध
HSC 22, NBC 17.
Haryana sports club 22-17, 5 अङ्क पछाडि। यहाँबाट प्रत्येक बलमा अङ्क जोड्नु पर्नेछ। यो शानदार थियो
NBC 18, HSC 22. 18-22.
18-22 को अवस्थामा रहेको छ यति बेला खेल। यो बेला खेल लिएर गएको छ नेपालको 23-18 को अवस्थामा खेल।
23-18. HSC 23, NBC 18.
lead बलमा जर्सी नम्बर 11 का जिन्सी। यो खेलमा 24
HSC 24, NBC 18. 24-18.
24-18 जिततर्फ अगाडि बढेको छ यो सेटमा भारतको हरियाणा स्पोर्ट्स क्लब।
NBC 19, HSC 24.
खेलाडी परिवर्तन, 11 number खेलाडी कामना Bisht,
Substitute 11 Mani, 7 out, 9 finish.
Usha Bhandari यति बेला अङ्क नेपालले प्राप्त गरेको 4 अङ्क पछाडि छ अझै नेपाल
NBC 20, HSC 24.
यो सेटमा। Usha Bhandari यो शानदार थियो। उत्कृष्ट नेपाल पुलिस क्लब लगातार 2 अङ्क बटुलेको छ यो सेटमा। टाइम आउटमा आएको छ हरियाणा स्पोर्ट्स क्लबले। पहिलो सेट चलिरहेको छ, 24-21 को अवस्थामा रहेको छ। टाइम आउट सके पश्चात
End of time out.
0को अवस्थामा रहेको छ। यो सेट दोस्रो सेटमा रहेको छ। जर्सी नम्बर 13 का शताङ्शी उषा भण्डारी, यो खराब, यसको फाइदा भारतले लिएको छ। 2-0।
HSC 2.
यो सेटमा मिसअन्डरस्ट्यान्ड भएको थियो। यहाँ बल
HSC 3.
3-0 lead बढाउँदै यो सेटमा पनि
Service Stanzi, jersey number 30.
शताङ्शी उषा कोपिला पुनम चन्द, यो शानदार थियो। जर्सी नम्बर 10 स्वप्न निर्मलले
HSC 4.
यति बेला 4-0को अवस्थामा score. Nepal police club 0, Haryana sports club
First time out by NPC.
4। पहिलो टाइम आउट यो सेटको नेपाल पुलिस क्लबका प्रशिक्षक रुपेश विष्ट, म्यानेजर भरत शाह र सहप्रशिक्षक कोच कोपिला उप्रेती। यति बेला लिड दिँदै नेपाल कमब्याक हुन सक्छ वा सक्दैन यो
End of first time out by NPC.
Set
Number HSC 4.
नेपालले जित्नै पर्ने दबावमा छ। यो सेट जितेको खण्डमा अघिल्लो सेट प्रतिस्पर्धात्मक बन्नेछ। पुनम चन्द छ नेपालले। काँटा भण्डारी कामना अङ्क
4 points. 8-4. HSC 8, NBC 4.
8-4 को अवस्थामा,
NBC 5, HSC 8.
5-8 को अवस्थामा। मनिषा कहाँ जा रहा जर्सी नम्बर 11 को खेलाडी
9-5. HSC 9, NBC 5. Jersey number 3 out, jersey number 2 in.
खेलाडी परिवर्तन, Manisha Chaudhary out, Jersey number 2 को खेलाडी
9-5.
यमुना रसाइली बाहिरिएको छ।
6-9.
6-9 को अवस्थामा रहेको छ यति बेला स्कोर। अङ्क
10-7.
हरियाणालाई 10-7 को अवस्थामा, 10-7 को अवस्थामा रहेको छ यति बेला।
HSC 10, NBC 7.
All right. 13-9. HSC 13, NPC 9.
10-13 को अवस्थामा रहेको छ यति बेला खेल। उषा भण्डारी कामना यो अङ्क भारतले टच आउट हुँदै
Touch out. 14-10. 14-10. HSC 13, NPC 10.
14-10 को अवस्थामा दोस्रो सेटमा पनि भारत लिड बनाउँदै यो आउट। 12-14, 11-14 दोस्रो सेट। पहिलो सेटमा नेपाल 24-26 ले पराजय भएको थियो। पहिलो सेट भारतले जितिसकेको छ। यो शानदार थियो, एकदमै शानदार थियो।
15-11.
15-11।
15-11.
कप्तान रहेका छन् त्यहाँ निर्मल, जर्सी नम्बर 10 का खेलाडी हरियाणा स्पोर्ट क्लबका लागि
15-11. 16-11.
पुनः 5 अङ्कको लिड बनाएको छ। यो सेटमा टाइम आउट मागेको छ भारतले। यति बेला भारतको हरियाणा स्पोर्ट क्लब 16, नेपाल 11 को अवस्थामा छ। नेपालगञ्ज रङ्गशालामा छौँ हामी, प्रत्यक्ष रूपमा जोडिएका छौँ समर्पण मिडिया धनगढी मार्फत।
End of second time out by NPC.
5 अङ्कको लिड रहेको छ। भारत लिडतर्फ अगाडि बढ्दै यो खराब 12-16।
NPC
16को अवस्थामा मनिषा चौधरी सर्भिसमा
17-14.
छ।
HSC 17-14.
Nepal police club 17-13को अवस्थामा स्कोर, 14को अवस्थामा मन्जु बेला सर्भिसमा मन्जु रहेकी छन्। कामना यो खराब।
18-14. HSC 18, NPC 14.
19 18-14को अवस्थामा 4 अङ्क अगाडि। यो सेटमा पनि भारतको हरियाणा स्पोर्ट क्लब 18,
NPC 15, HSC 18.
15-18को अवस्थामा रहेको छ। 3 अङ्क पछाडि। 16-18।
16-18.
यहाँ पनि गल्ती गर्न पुगेन कामना।
19-16. HSC 19, NPC 16.
कोकिला राणा 17-19, 2 अङ्क पछाडि नेपाल।
NPC 17, HSC 19.
यो सेटमा यो सेन्टरमा थियो, बल आउन सक्छ। यहाँ उषा भण्डारी, कप्तान निर्मल, यो शानदार थियो। मनिषा चौधरी उत्कृष्ट, उषा भण्डारी अङ्क भारतले प्राप्त 20-17।
20-17. 20-17.
फाइनल खेल चलिरहेको छ नेपाल पुलिस क्लबका विरुद्ध हरियाणा स्पोर्ट क्लब। यो कुनै गल्ती गरेन। यहाँ
21-17. HSC 21, NPC 17.
21-17 लगातार अङ्क ल्याउनु पर्नेछ यो सेट जित्नको लागि नेपालले, अन्यथा यो सेट पनि फुट्नेछ। 18-21 नेपाललाई बोनस अङ्क।
18-21. 18-21.
कोकिला राणा यति बेला सर्भिसमा, यो केही दूरी अगाडि नै
22-18.
भारतले अङ्क प्राप्त गरेको छ।
HSC 22, NPC 18.
22-19, 22-19। दोस्रो सेटमा छौँ हामी। पहिलो सेट नेपालले गुमाएको थियो 24-26ले।
आठौँ संस्करणको प्राइम मिनिस्टर कप वुमेन्स भलिबलको फाइनलमा छौँ। भारतको हरियाणा क्लबका विरुद्ध नेपाल पुलिस क्लबले फाइनल खेलिरहेको छ। दुई सेटमा भारतले जित निकालेको छ, 26-24 र 25-21ले। यो सेट तेस्रो चलिरहेको छ र यहाँ कामना कोकिला राणाले पहिलो अङ्क दिलाएको छ। यो सेट जित्नै पर्ने दबावमा छ। यो सेट जितेको खण्डमा खेल चौथो संस्करणमा जानेछ।
NPC 1.
चौथो सेटमा अन्यथा भारत हार्ने हुनेछ। पोखरा नेपालले दोस्रो अङ्क लगातार प्राप्त गरेको छ। शान्तिकला तामाङ, उषा भण्डारी, कोपिला राणा के छकाउँदै छकाउन सफल। यहाँ
HSC 1, NPC 2.
1-2को अवस्थामा स्कोर। जर्सी नम्बर 11मा कामना विष्ट, 8मा कोपिला राणा। यो शानदार थियो, कप्तानको शानदार।
HSC 2, NPC 2.
निर्मल कुनै मौका दिएनन् त्यहाँ। लगातार खराब दुवै साइडबाट service Out भएको छ र स्कोर लेभल भएको छ, 3-3 भएको छ यति बेला।
HSC 3, NPC 3.
तेस्रो सेट चलिरहेको छ। जर्सी नम्बर 1 को खेलाडी रुक्सना कप्तान यो शानदार पूनम चन्द पुनः त्यत्तिकै राम्रो उषा भण्डारी एक अङ्कले लिड गरेको छ नेपाल पुलिस क्लबले हरियाणा स्पोर्ट क्लब भारतका विरुद्ध। तेस्रो सेट चलिरहेको छ। राम्रो थियो त्यहाँ जर्सी नम्बर 10 का खेलाडी। अङ्क भारतले प्राप्त गरेको छ।
Number 4, HSC 4, NPC 4.
4 Score level भएको छ पुनः। फाइनल खेल हो यो। नेपालगञ्ज रङ्गशालामा छौँ हामी। यो सेट भारतले जितेको खण्डमा अन्तिम हुनेछ भने नेपालले जितेको खण्डमा भने खेल थप एक सेटमा जानेछ। उत्कृष्ट थियो भण्डारी प्रयास गरेको थियो उषाले, तर मिस हुन गयो बल।
5-4. HSC 5, NPC 4.
5-4 को अवस्थामा एक अङ्क लिडमा पुनः भारत।
12-8। मुख्य रूपमा उपस्थित रहेको छ। यो खराब तुषार भण्डारी गन्तव्यमा पुगे। 9-12।
9-12.
3 अङ्कको लिडमा रहेको छ नेपाल। यो लिडलाई कायम गर्न सक्छ वा सक्दैन सताङ्की रहेको छ यो कुरा शर्मा। यो शानदार थियो। कामना 13-9। नेपालले थप एक अङ्क प्राप्त गरेको छ। सर्भिसमा जर्सी नम्बर 10। अङ्क नेपाल पाउन सक्छ। यो सर्ट थियो। नेपाल अङ्कमा 14, 14 अवस्थामा रहेको छ गेम। नेपाल खेलमा फर्किने सम्भावना रहेको छ यहाँबाट। यो सेट जितेको खण्डमा अर्को सेट खेल्नुपर्नेछ नेपालले। यो भारतले सम्भवतः यो फाउलको इसारा थियो। 10-14।
10-14.
यो सेटमा खराब छ। 11-14।
11-14.
दोस्रो अङ्क गुमाएको छ नेपालले। 11-14को अवस्थामा नेपाल 14 भारत 11। कुञ्चन 12-14 लगातार 3 अङ्क गुमाएको छ।
12-14.
स्ट्राटेजिक टाइम आउटमा आएको छ नेपाल।
यो अङ्क पुनः भारतलाई स्कोर लेभल भएको छ। हाबी हुँदै यो सेटमा पनि राम्रो कमब्याक गरेको छ।
15 equal.
5 अङ्कको लिड थियो नेपालको, त्यसलाई बचाउन सकेको छैन नेपालले। स्कोर लेभल भएको छ 15-15। यहाँ अङ्क मिल्न सक्छ नेपाललाई।
16-15.
16-15। कामना विष्ट 17-15। राइट पोजिसनमा अङ्क प्राप्त गरेको छ भारतले।
16-17.
16-17।
HSA 16, NPC 17.
16-17 भारत 16 नेपाल 17। तेस्रो सेट, दुई सेट भारतले जितेको छ अहिलेसम्म। यहाँ उषा भण्डारी, कामना, राम्रो उषा भण्डारी खराब थियो, तयारीमा थिएनन् यो बलमा उषा, गल्ती।
17 equal.
17-17। यो सेट उत्कृष्ट कतार एकदमै राम्रो सर्भिसमा। शानदार मनिषा। 18-17।
17.
18-17को अवस्थामा यति बेला खेल। पूनम चन्द शानदार ब्लकिङ मनिषाको, यो अङ्क गुमाएको छ। उषा यो बललाई पिकअप गर्न सक्थे।
18 equal.
18-18।
छ। शानदार यो बल यति बेला उत्कृष्ट। वाउ, नेपालले गुमाएको थियो, हारेको थियो भने अहिले भने नेपाल खेलमा छ। अब यति बेला उषा भण्डारी, शानदार ब्लकिङ, यो सेटमा नेपाल खेलमा फर्कन सक्छ। अब गल्ती गरे नगरेको खण्डमा यहाँबाट नेपाल खेलमा फर्किनु पर्नेछ। यो सेटमा 22-20 टाइम आउटमा आएको थियो। यो सेटमा देखिरहनु भएको छ हरियाणा स्कोर टाइम आउट सकिएको छ। 2 अङ्कको लिड रहेको छ नेपालको। उषा भण्डारी सर्भिसमा, यो शानदार, कुनै मौका दिएन त्यहाँ उषा भण्डारीलाई। 21-22 को अवस्थामा स्कोर भारत 21 नेपाल 22। यो शानदार 22-21।
भारत टाइम आउटमा आएको छ।
Second time out by NPC.
एनपिसीले एक अङ्क पछाडि रहेको छ। भारत जितका लागि च्याम्पियन बन्ने तर्खरमा, तर नेपालले यो अङ्कलाई उल्टाएको खण्डमा त्यस पश्चात यो बललाई सामान्य रूपमा खेल्नुपर्नेछ नेपालले र अङ्क मिलाएको खण्डमा गुन्जनले रहेको छ यति बेला सर्भिसमा भारतको तर्फबाट पहिलो बल अङ्क जोड्ने तर्खरमा नेपाल। यो यहाँ पुनः यो शानदार र च्याम्पियन बनेको छ भारत। भारत च्याम्पियन बनेको छ 25-23ले। हामी देख्न सक्छौँ भारत उत्कृष्ट जित 3-0ले नेपाललाई स्तब्ध गरेको छ 25-23ले। पहिलो सेट 26-24ले जितेको थियो, दोस्रो 25-21 तेस्रो 25-23ले जितेको छ। भारतले च्याम्पियन बनेको छ भारतको यो हरियाणाको टिम। नेपालको पुलिस क्लब उपविजेता बनेको छ। नेपाल पुलिस क्लब भारतको हरियाणा